पानी खाइ जिस्काउला फेरि। पानी त खानु पाइन्छ। चर्च। अनि हामीलाई अब पानी बाँड्ने मान्छे भनेर भन्छ नि त, त्यही भएर। हुन्छ। कार्यकाललाई चेक। ओके। 8, नदीजन्य पदार्थ सम्बन्धमा यो विषय धेरै हाम्रो मन्त्रालयमा आएको पनि हुनाले यसको लागि चाहिँ हामीले उचित निर्देशन दिइसकेका छौँ। प्रचलित कानुन बमोजिम तथा वातावरण संरक्षण हुने गरी नदीजन्य पदार्थ जथाभावी उत्खनन गर्न नदिन सबै जिल्लामा निर्देशन गरेको छु। 9, ललितपुरमा बाढी पहिरो र जोखिम सम्बन्धमा सभामुख महोदय, प्राकृतिक विपदका कारण घरबारविहीन भएका र परिवार गुमाएकाहरूका लागि राहत सहायता वितरण भएको छ। साथै क्षति भएका आवास निर्माण गर्न प्रभावित परिवारलाई बैंक खातामा रकम दिन मापदण्ड अनुसार बजेटको समेत व्यवस्था मिलाएको छु। बाढी पहिरोको जोखिम क्षेत्रमा टेक्निकल इभ्यालुएसन गरेर योजनाबद्ध रूपमा काम गर्न प्राथमिकता दिएको छु। सभामुख महोदय, अन्तमा म मन्त्रालय आउँदा परम्परागत ढाँचामा चलिरहेको अवस्था थियो। 21औं शताब्दीको सूचना प्रविधिको युगमा गृह प्रशासनलाई डिजिटली ट्रान्सफर्म गर्ने र इम्प्लिमेन्टेसन, रिजल्ट तथा फलोअपलाई मैले विशेष प्राथमिकता दिई बजेट विनियोजन गरेको छु। गृह मन्त्रालयको आगामी वर्षको यो बजेट केवल अङ्कहरूको सूचीमा मात्र होइन, यो सुशासन, राष्ट्रिय सुरक्षा र समृद्धिको राष्ट्रिय सङ्कल्प हो। म यस गरिमामय सदनमा उभिएर दृढताका साथ भन्न चाहन्छु कि नेपाली जनताको पसिनाबाट सङ्कलित यो बजेटको एक एक रुपैयाँ नागरिकको सेवामा लगानी गर्न र राष्ट्रिय सुरक्षा बलियो बनाउन परिणाम दिन मेरो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।